रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ।
रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा आज गणित विषय अन्तर्गत नाफा नोक्सान बुझाउन बाबु छोरीको गन्थन मन्थन,
तिमीहरूको पढाइ खर्च चलाउनु परेन त?
कसरी बुवा?
तरकारी बेच्दा भएको नाफाबाट।
रमाइलो गर्दै नाफा नोक्सान बुझ्न सकिने गीत पनि सुनाउँछौँ।
घाटा हुन्छ मूल्य तल नाफा माथि हो।
नमस्कार, म शिखर गजरकोटी। यो कार्यक्रम कोरोना भाइरस कोभिड-19 को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्यसहित जाइका, आइसिनेट र रिड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। कार्यक्रम अन्तिमसम्म सुन्न नभुल्नुहोला। अघिल्लो हप्ताको सोमबारदेखि शुक्रबारसम्मको मेरो रेडियो मेरो भविष्यमा समावेश प्रश्नको सही जवाफ र सही जवाफ पठाउने मध्येबाट गोलाप्रथाबाट विजय बन्नुभएका विद्यार्थीहरूको नाम पनि आजकै कार्यक्रममा सुन्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको रेडियो कक्षा। यो कक्षाबाट विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरूले नाफा नोक्सानको बारेमा सजिलै बुझ्न सक्नुहुनेछ। गणित विषय अन्तर्गत कक्षा 9 र 10 का विद्यार्थी लक्षित यो रेडियो कक्षाको सहजीकरण गर्दै हुनुहुन्छ रिड नेपालका प्रशिक्षक जनकराज जोशीले। अबको केही समय विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरू ध्यान दिएर रेडियो सुनौ है, किनकि रेडियो सुनिसकेपछि अभ्यास पुस्तिकामा रहेका प्रश्न र कार्यक्रमको अन्त्यमा सोधिने 3वटा प्रश्नको जवाफ दिनुपर्नेछ। अब लागौं नाफा नोक्सानको बारेमा रेडियो कक्षा सुन्नतर्फ।
विद्यार्थी भाइ बहिनीहरू नमस्कार। तपाईहरूलाई गणित कक्षामा स्वागत छ। सुरुमा आजको पाठसँग सम्बन्धित एउटा संवाद सुनौ है।
आमाले तरकारी पसल किन गर्नुभएको?
छोरी, घर खर्च र तिमीहरूको पढाइ खर्च चलाउनु परेन त?
कसरी बुवा?
तरकारी बेच्दा भएको नाफाबाट।
बुबा, तरकारी बेच्दा सधैँ नाफा हुन्छ?
होइन होइन, धेरैजसो नाफा हुन्छ र कहिलेकाहीँ नोक्सान पनि सहनु पर्छ नि छोरी।
बुवा, तरकारी बेच्दा नाफा र नोक्सान कसरी हुन्छ?
ल राम्रोसँग सुन है, हामीले तरकारी किनेर ल्याउँदा जति मूल्यमा ल्याउँछौँ नि, हो त्यो मूल्यमा केही बढाएर बेच्यो भने हामीलाई नाफा हुन्छ। राम्रोसँग सुन्दैछौ छोरी? ल, जस्तै प्याज 1 किलोको 80 रुपियाँमा मैले किनेर ल्याउँछु र त्यसलाई 100 रुपियाँमा बेच्छु। ल आफै हिसाब गर त कति नाफा हुने रहेछ। पक्कै पनि 100 रुपियाँमा बेचेँ, त्यसलाई मैले 80 रुपियाँमा किनेर ल्याएको थिएँ। हिसाब गर्दा 100मा 80 घटाउँदा 20 रुपियाँ बाँकी बस्यो नि। हो, त्यही नै नाफा हो। यसरी किनेर ल्याएको मोलभन्दा बेच्ने मोल बढी हुँदा नाफा हुन्छ नि।
बुवा, नाफाको बारेमा त थाहा भयो, अनि नोक्सानको बारेमा पनि बताउनुहुन्छ कि?
हुन्छ छोरी, नोक्सान भन्नाले किनेर ल्याएको मूल्यभन्दा कम मूल्यमा कहिलेकाहीँ मन नलागी नलागी पनि बेच्नुपर्ने हुन्छ। जस्तै कि गोलभेडा 70 रुपियाँ प्रति किलोमा कहिलेकाहीँ किनेर ल्याउँछु र रु 60 का दरले बेच्छु। ल आफै अनुमान गर त, 70मा किनेको गोलभेडा 60मा बेच्दा 10 रुपियाँ घाटा भयो नि, अथवा 10 रुपियाँ नोक्सान भयो नि। हो, यो अवस्था नै नोक्सानको अवस्था हो छोरी।
बुवा, किन नोक्सान गरेर बेच्ने नि?
सुन छोरी, लामो समयसम्म बिक्री नगरिराख्दा कतिपय तरकारीहरू कुहिएर जाने हुन्छ। धेरै परिमाणमा तरकारी कुहिएर फ्याँक्नुभन्दा बरु कहिलेकाहीँ थोरै नोक्सान सहेर पनि बेच्दा राम्रो हुन्छ नि।
धन्यवाद बुवा।
विद्यार्थी भाइ बहिनीहरूले माथिको संवाद सुनेर आज हामीले सिक्न खोजेको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भयो होला, होइन त पर्मिला? भन त, के रहेछ आजको विषयवस्तु?
नाफा र नोक्सान सर।
स्याबास! आजको पाठको शीर्षक हो नाफा र नोक्सान। हो, हामीले माथि गरेका क्रियाकलापबाट के भन्न सक्छौँ भने कुनै पनि वस्तु किनेर बेच्दा बेचेको मोल अथवा सेलिङ प्राइस किनेको मोल कस्ट प्राइस भन्दा धेरै भयो भने नाफा भएको भनिन्छ। त्यसैगरी किनेको मोलभन्दा बेचेको मूल्य कम परेमा नोक्सान वा घाटा भयो भनिन्छ। नाफा वा नोक्सानको कुरा धेरैजसो व्यापारमा हुने गर्दछ। तैपनि हाम्रो व्यवहारिक जीवनमा यस सम्बन्धी प्रशस्तै क्रियाकलापहरू कारोबार हुने गर्दछ। विद्यार्थी भाइबहिनीहरू, गणितीय रूपमा उल्लेख गर्दा नाफा वा नोक्सानलाई निम्नानुसार सूत्रको प्रयोग गरिन्छ। ल विद्यार्थी भाइबहिनीहरू, सुरुमा नाफा वा नोक्सान पत्ता लगाउनको लागि नाफा वा नोक्सानसँग सम्बन्धित समस्याहरूलाई सजिलै समाधान गर्नको लागि केही सूत्रहरूको बारेमा छलफल गरौँ है। ल विद्यार्थी भाइबहिनीहरूले आफ्नो कपीमा लेख्नुहोस् है। नाफा बराबर बेचेको मोल माइनस किनेको मोल, अथवा नाफा निकाल्दा हामीले कुनै वस्तु बेचेको मूल्यबाट किनेको मूल्य घटाउँदा हामी नाफा निकाल्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, बेचेको मूल्यलाई गणितीय भाषामा बिक्री मूल्य, त्यसलाई छोटो तरिकाले भन्दा बिमु र किनेको मूल्यलाई क्रय मूल्य र त्यसलाई छोटकरीमा भन्दा क्रमु भन्छौँ। त्यसैले नाफा बराबर बिक्री मूल्य माइनस क्रय मूल्य पनि गर्न सक्छौँ, अथवा नाफालाई अङ्ग्रेजीमा प्रोफिट भनिन्छ। त्यस्तै बेचेको मूल्यलाई सेलिङ प्राइस भनिन्छ। त्यस्तै गरेर किनेको मूल्यलाई कस्ट प्राइस भनिन्छ। अब यसलाई चाहिँ हामीले लेख्दा नाफा पी बराबर एसपी माइनस सिपी पनि लेख्न सक्छौँ। ल विद्यार्थी भाइबहिनीहरू, सँगसँगै लेख्नुहोस् है। त्यस्तै गरेर विद्यार्थी भाइबहिनीहरू, नोक्सानलाई हामी लस भनेर पनि बुझ्छौँ। अब विद्यार्थी भाइबहिनीहरू, हामीले नोक्सान थाहा पाउनु पर्यो भने नोक्सान बराबर किनेको मूल्य माइनस बेचेको मूल्य अथवा क्रय मूल्य माइनस बिक्री मूल्य गर्दा हामी नोक्सान पत्ता लगाउन सक्छौँ। अथवा एल बराबर सिपी माइनस एसपी गर्दा हामी नोक्सान निकाल्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर नाफा नोक्सानलाई सजिलै तरिकाले थाहा पाउन हाम्रो प्रस्तुतिकरणलाई अथवा सजिलो पार्नका लागि यसलाई प्रतिशतमा प्रस्तुत गर्ने प्रचलन पनि छ। नाफा वा नोक्सान प्रतिशतलाई गणितीय भाषामा निम्नअनुसार प्रस्तुत गरिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर तपाईहरूले थाहा पनि पाउनुभएको होला, कसैले सोध्यो भने तपाईहरूले कुनै सामान बिक्री गर्नुभयो भने कति प्रतिशत नाफामा बिक्री गर्यौ भनेर साथीहरूले आफन्तहरूले सोध्ने गर्छन्। हामीले नाफा प्रतिशत निकाल्नुपर्ने छ, पत्ता लगाउनु पर्ने छ भने नाफा प्रतिशत बराबर वास्तविक नाफा भागा क्रय मूल्य गुणन 100% हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, सधैँ हामीले व्यापार गर्दा अथवा हाम्रो आफन्तहरूले व्यापार गर्दा नाफा मात्र हुन्छ भन्ने त छैन नि, त्यसैले गर्दाखेरि नोक्सान पनि हुने गर्छ। त्यही भएर नोक्सान प्रतिशत कति घाटा भयो भन्ने कुरा पत्ता लगाउनको लागि नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान भागा क्रय मूल्य गुणन 100% हुन्छ। नाफा प्रतिशत र नोक्सान प्रतिशत दुईटै निकाल्दा हामीले क्रय मूल्यसँग तुलना गर्ने हुँदा क्रय मूल्यले भाग गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरूले अब नाफा नोक्सान, नाफा प्रतिशत, नोक्सान प्रतिशत निकाल्ने सूत्रको बारेमा थाहा पाउनु भयो होला, हैन त? अब केही उदाहरणहरू हेरौँ है। ल सुरुमा उदाहरण नम्बर 1, पर्मिलाले समस्या पढेर सुनाउ त।
रामले भलिबल रु 1000 मा किनेर रु 1150 मा बेच्दा उसलाई कति प्रतिशत नाफा वा नोक्सान भयो होला, पत्ता लगाउनुहोस्।
पर्मिलालाई धन्यवाद। अब हाम्रो समस्या विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभयो होला। अब यो समस्यालाई कसरी समाधान गर्ने छलफल गरौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले सिकेको सूत्रहरूको प्रयोग गरेर समस्यालाई समाधान गर्ने प्रयास गर्नेछौँ है त। ल सुरुमा हामीले प्रश्न अथवा समस्यालाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, हामीलाई के के दिएको छ सुरुमा ती कुराहरू हामी थाहा पाऊँ है। ल समाधानमा क्रय मूल्य अथवा किनेको मूल्य कति रहेछ त भलिबल रु 1000 मा किनेको रहेछ हैन त रामले। त्यस्तै गरेर बेचेको मूल्य कति छ हेर्नुस् है, बिक्री मूल्य रु 1150 छ। अब विद्यार्थी भाइ बहिनीहरू, पत्ता लगाउनु पर्ने नाफा वा नोक्सान प्रतिशत। ल विद्यार्थी भाइ बहिनीहरू, ल नाफा बराबर के हुन्छ त? शर्मिलाले भन्ने है।
नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य।
स्याबास। ल हो, नाफा बराबर बिक्री मूल्य माइनस क्रय मूल्य हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीलाई बिक्री मूल्य पनि दिएको छ र क्रय मूल्य पनि दिएको छ। त्यसैले हामी सूत्र अनुसार राखौँ है। बिक्री मूल्य रु 1150 माइनस क्रय मूल्य रु 1000। अब घटाउँ है त।
ल विद्यार्थी भाइ बहिनीहरू, घटाउनुहोस् है। स्याबास, नाफा बराबर रु 150 हैन त? अब विद्यार्थी भाइ बहिनीहरू, हामीले माथि हामीलाई नाफा वा नोक्सान प्रतिशत भनेको थियो, यहाँ चाहिँ नाफा भएछ। त्यही भएर अब हामी नाफा प्रतिशत निकाल्छौँ है। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ नाफा प्रतिशत निकाल्ने सूत्र। ल गीता, भन त, नाफा प्रतिशत निकाल्ने सूत्र के हुन्छ?
नाफा प्रतिशत बराबर वास्तविक नाफा भागा क्रय मूल्य गुणा 100%।
स्याबास है गीतालाई। हो, नाफा प्रतिशत बराबर वास्तविक नाफा भागा क्रय मूल्य गुणन 100% हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, वास्तविक नाफा पनि हामीले पत्ता लगाइसकेका छौँ र हामीसँग क्रय मूल्य पनि थाहा छ। ल अब मान राखौँ है विद्यार्थी भाइ बहिनीहरू। 150 भागा 1000 गुणन 100%। अब विद्यार्थी भाइ बहिनीहरू, हर र अंशमा भएका शून्यहरू काटौँ। बाँकी कति रह्यो त? 15% बाँकी रह्यो। अब विद्यार्थी भाइ बहिनीहरू, कति आयो त? 15% आयो। ल विद्यार्थी भाइ बहिनीहरू, नाफा प्रतिशत भनेको कति रहेछ त? 15% रहेछ। त्यस्तै गरेर अर्को समस्यामा पनि छलफल गरौँ है त। ल रमिला, समस्या पढेर साथीहरूलाई सुनाउ त।
रामले एउटा कलम रु 40मा किनेर 15% नाफा खाएर बेच्दा हुन आउने नाफा रकम र विक्रय मूल्य पत्ता लगाउनुहोस्।
स्याबास है। विद्यार्थी भाइ बहिनीहरूले समस्या सुनिसक्नु भयो होला। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई पनि समाधान गर्ने प्रयास गरौँ है। ल सँगसँगै गरौँ है भाइ बहिनीहरू। माथिका समस्या जस्तै यसमा पनि थाहा भएका कुराहरू सुरुमा लेख्नुहोस् है त। कलमको क्रय मूल्य कति रहेछ? रु 40। नाफा कति छ त? 15%। पत्ता लगाउनु पर्ने नाफा रकम कति, त्यस्तै गरेर बिक्री मूल्य कति है त। ल विद्यार्थी भाइ बहिनीहरू, नाफा रकम बराबर के हुन्छ त? तपाईलाई किनेको मूल्यको नाफा प्रतिशत हो नि, हैन र? ल त्यसो भए रु 40 को 15% कति हुन्छ त? रु 40 गुणन 15 भागा 100। प्रतिशत हटाउनलाई हामीले 100ले भाग गरेको, भाग गर्दा कति भएछ त? रु 6 रुपियाँ है, रु 6 भएछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले एउटा पत्ता लगाइसक्यौँ, नाफा रकम बराबर रु 6 आयो। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, अब 15% नाफा खाएर कलम रामले कति रुपियाँमा बेचेछ अथवा बिक्री मूल्य कति रहेछ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। बिक्री मूल्य बराबर तपाईलाई थाहा छ, किनेको मूल्य प्लस नाफा रकम जोड्दा बिक्री मूल्य पत्ता लगाउन सक्छौँ। ल जोडौँ है त। रु 40 किनेको मूल्य अथवा क्रय मूल्य प्लस रु 6 नाफा रकम जोड्दा कति भयो त? रु 46 हो। यसरी विद्यार्थी भाइ बहिनीहरू, रामले कलम 40 रुपियाँमा किनेर 15% नाफा खाएर बेच्दा उसले रु 46मा बेचेको रहेछ। पत्ता लगाउनु पर्ने बिक्री मूल्य बराबर रु 46 भयो। ल विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले माथिका सूत्रहरू प्रयोग गरेर आफ्नो अभ्यासमा भएका हिसाबहरू गर्न सक्छौँ। तपाईहरूले गर्ने प्रयास गर्नुहोला। अब विद्यार्थी भाइबहिनीहरू, हामीले आज सिकेको विषयवस्तुसँग सम्बन्धित कुराहरूलाई निष्कर्षमा भन्नुपर्दा नाफा र नोक्सान कहाँ हुन्छ भन्दा हामीले व्यापार व्यवसाय गरेका छौँ भने त्यो व्यापार व्यवसायमा कति लगानी गरेका छौँ र त्योबाट कति प्रतिफल प्राप्त गर्यौँ, यसरी लगानी र प्रतिफल तुलना गर्दा लगानीभन्दा प्रतिफल बढी हुँदा नाफा हुन्छ, बढी लगानीभन्दा प्रतिफल कम हुँदा हाम्रो व्यापार व्यवसाय घाटा अथवा नोक्सानमा रहेछ भनेर बुझ्नु पर्दछ र व्यापार व्यवसाय कसरी राम्रो बनाउने भनेर लाग्नु पर्दछ। ल विद्यार्थी भाइबहिनीहरू, यसरी तपाईहरूले आफ्नो साथी, आफ्नो दाजुभाइ, काका काकी, बुवा आमालाई नाफा र नोक्सानको बारेमा जानेको कुरा बताउनुहोस् है। अब विद्यार्थी भाइबहिनीहरू, अन्त्यमा एउटा तपाईहरूकै साथीले गाएको रमाइलो गीत छ, सुनेर छुटौँ है त।
हे क्रम भन्छ किनेको मूल्यलाई व्यापारमा, ध्यान दिउँ है नाफालाई, व्यवसायमा ध्यान दिउँ साथी हो। घाटा हुन्छ मूल्य तल, नाफा माथि हो।
विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरू, सुनिहाल्नुभयो गणित विषयको नाफा नोक्सानको बारेमा केन्द्रित रेडियो कक्षा।
घाटा हुन्छ मूल्य तल, नाफा माथि हो। हे बेच्ने मूल्य दिनु जानु है, किन्ने मूल्य क्रम हो है, व्यवसायमा ध्यान दिउँ साथी हो।
रेडियो कक्षाको सहजीकरण गर्दै हुनुहुन्थ्यो रिड नेपालका प्रशिक्षक जनकराज जोशीले। विद्यार्थी भाइ बहिनीहरू, गणित विषयको कक्षामा मात्र होइन, हाम्रो जीवनमा पनि नाफा र नोक्सानको विषयले हाम्रो जीवनमा पनि निकै ठूलो महत्त्व राख्छ।
घाटा हुन्छ मूल्य तल, नाफा माथि हो।
हामीले आजको रेडियो कक्षा सुनिसकेपछि आफ्नो जीवनमा काम लाग्ने कुराहरू पनि त सिक्यौँ होला नि, होइन त?
घाटा हुन्छ मूल्य तल, नाफा माथि हो।
भोलि गएर तपाईँहरू व्यवसायी बन्न खोज्दै हुनुहुन्छ भने तब यसको महत्त्व कुरै नगरौँ। नाफा नोक्सानको बारेमा किन थाहा पाउनुपर्छ भनेर त्यति बेला थाहा हुन्छ। नाफा नोक्सान बुझाउन तयार पारिएको रेडियो कक्षा सुनिसकेपछि अब तीनवटा प्रश्नको जवाफ दिन तयार हुनुहोस्। आजको पहिलो प्रश्न छ, एउटा सामानको क्रय मूल्य भन्दा विक्रय मूल्य बढी छ भने त्यहाँ के हुन्छ? अप्सन क नाफा, ख नोक्सान, ग केही पनि हुँदैन र घ धेरै नोक्सान हुन्छ। अर्को प्रश्न छ, एउटा सामानको क्रय मूल्यभन्दा विक्रय मूल्य कम छ भने त्यहाँ के हुन्छ? अप्सन क नाफा, ख नोक्सान, ग केही पनि हुँदैन र घ धेरै नाफा हुन्छ। र तेस्रो प्रश्न छ, नाफा प्रतिशत निकाल्ने सूत्र के हो? अप्सन क नाफा अपन सिपी गुणन 100%, ख नाफा अप्सन एसपी गुणन 100%, ग नोक्सान अपन सिपी गुणन 100% र घ नोक्सान अपन एसपी गुणन 100%। प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो एसएमएस। एसएमएसको लागि तपाईले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाफ क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा सेन्ड गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागी बन्ने विद्यार्थी भाइ बहिनीहरू मध्येबाट तीनवटै सही जवाफ मिलाउने मध्येबाट गोलापर्था गर्छौं र एकजना विजेता घोषणा गर्नेछौं। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। कार्यक्रम सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अभ्यास पुस्तिकामा भएका प्रश्नको जवाफ लेखेर स्वयंसेवक शिक्षक र रिड नेपालका फिल्ड अफिसरलाई देखाउन पनि सक्नुहुनेछ। नबुझेका प्रश्नहरू विद्यालयका शिक्षकसँग सोधेर पनि लेख्नुहोला। हरेक दिन अभ्यास पुस्तिका भर्नुहोस्। उत्कृष्ट उत्तर मिलाउने विद्यार्थीलाई महिनाको अन्त्यमा पुरस्कार पनि प्रदान गरिनेछ।
कार्यक्रममा अब गत हप्ताको सोमबारदेखि शुक्रबारसम्मको रेडियो कक्षामा सोधिएका प्रश्नको जवाफ र सही जवाब पठाउने मध्येबाट विजेता घोषणा गर्ने समय भएको छ। सबैभन्दा पहिले सोमबारको प्रश्न, सेल्फ अवेरनेस भनेको आफैले आफैलाई चिन्नु हो। जुहारीले व्यक्तिमा चारवटा झ्याल हुन्छ भनेका छन् र सो पहिचानले व्यक्तिलाई माइन्ड, बडी र एनर्जीको मिलान गर्छ। सो पहिचान वा म को हुँ विषयको कक्षा प्रसारणपछि सोधिएको यी भनाई सबै सही छन्। त्यसकारण एसएमएसबाट टी टाइप गरेर पठाउनुहुने सबैको जवाफ सही मानिन्छ। तीनवटै प्रश्नको जवाफ दिनुहुने विद्यार्थीमध्ये गोलाप्रथाबाट विजयी बन्नु भएको छ सिन्धुलीका विजय तामाङ। उहाँले प्राप्त गर्नुभएको छ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। गत मंगलबार प्रसारणमा आएको प्रभावकारी सञ्चार विषयको कक्षामा सोधिएको प्रश्न र जवाफ यस प्रकार छ। पहिलो प्रश्न थियो, कार्यालय वा कुनै कार्यस्थलमा हुने त्रुटिहरूका कारणहरूमध्ये कुन कारण प्रमुख हुन्छ? सही जवाफ हो प्रभावकारी सञ्चार। त्यस्तै प्रभावकारी सञ्चारका चार सिपमध्ये एउटा सक्रिय सुनाइ हो भने अरू तीनवटा के के होलान्? सही जवाफ हुन् अशाब्दिक सञ्चार, स्वर वा बोलीको प्रयोग र श्रोता दर्शकलाई सक्रिय बनाउनु वा अभिप्रेरित गर्नु। त्यस्तै अर्को प्रश्न थियो, श्रोता दर्शकले सक्रिय सुनवाई गरेका छन् भनी थाहा पाउन सकिने दुईवटा तरिकाहरू के के हुन्? यसको सही जवाफ हो श्रोताको हाउभाव, श्रोताको प्रश्न। यी प्रश्नहरूको जवाफको रूपमा एसएमएस प्रशस्त आए पनि तीनवटै प्रश्नको जवाफ पठाउनेको संख्या शून्य रहेकाले मंगलबारको विजेता घोषणा गर्न असमर्थ भएका छौँ। अब लागौं बुधबारतर्फ। रुट तथा संयुक्त संख्या सम्बन्धी कक्षा प्रसारणमा आएको थियो बुधबार। सोही कक्षामा सोधिएका प्रश्न र सही जवाब थिए। सबैभन्दा सानो रुट संख्या कुन हो? अप्सनमा दिएको 1, 2, 3 र 4 मध्ये सही जवाफ हो 2। त्यस्तै अर्को प्रश्न थियो, कुनै दुईवटा रुट संख्याको गुणनफल कस्तो संख्या हुन्छ? अप्सनमा दिएको रुट संख्या, संयुक्त संख्या जुन पनि हुन सक्छ र न त रुट न त संयुक्त मध्ये सही जवाफ हो संयुक्त संख्या। र तेस्रो प्रश्न थियो, रुट संख्याका कतिवटा गुणनखण्डहरू हुन्छन्? अप्सनमा दिएको एउटा, दुईटा, तीनटा र चारवटा मध्ये सही जवाफ हो दुईटा। तीनवटै प्रश्नको सही जवाफ दिनुहुने विद्यार्थी मध्ये गोला प्रथाबाट विजयी बन्नु भएको छ बुटोल देवीनगरकी सलिना घिमिरे। उहाँले प्राप्त गर्नुभएको छ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। अब बिहिबारको कार्यक्रममा सोधिएका प्रश्नहरू र त्यसका लागि सही जवाब सुन्नुहोस् है। चाल सम्बन्धीको नियम कसले प्रतिपादन गरेका हुन्? यसको सही जवाफ हो न्युटन। त्यस्तै चालको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिकले के को दाना खसेको देखेपछि चाल सम्बन्धी नियम प्रतिपादन गरेका थिए? यसको सही जवाफ हो स्याउ। र इनर्सिया कति प्रकारका हुन्छन्? सही जवाफ हो दुई प्रकारको, ती हुन् स्थिर र चाल इनर्सिया। यी तीनवटै प्रश्नको जवाफ दिनुहुने विद्यार्थी मध्ये गोलाप्रथाबाट विजयी बन्नु भएको छ श्रीचोर ओखलढुङ्गाकी निरुता तामाङ। उहाँले प्राप्त गर्नुभएको छ रिड नेपालको तर्फबाट रु 100 रुपियाँको रिचार्ज कार्ड। अब गत शुक्रबार सोधिएको प्रश्नतर्फ लागौं। पहिलो प्रश्न थियो, 8वटा सदस्यहरू भएको सर्वव्यापी समूहमा समूह ए का सदस्यहरू 6वटा छन् भने ए को परिपूरक समूहमा कति सदस्य हुन्छन्? सही जवाफ हो 2वटा। त्यस्तै अर्को प्रश्न, कुनै पनि दुईवटा समूहहरूको सबै सदस्यहरू बटुलेर बनाइएको समूहलाई कस्तो समूह भनिन्छ? सही जवाफ हो संयोजन। र तेस्रो प्रश्न थियो, कुनै पनि दुईवटा समूहको साझा सदस्यहरू मात्र बटुलेर बनाइएको समूहलाई कस्तो समूह भनिन्छ? सही जवाफ हो प्रतिच्छेदन समूह। यी तीनवटै प्रश्नको जवाफ दिनुहुने विद्यार्थी मध्ये गोलाप्रथाबाट विजयी बन्नु भएको छ नौरा बझाङकी शर्मिला सिंह। उहाँले प्राप्त गर्नुभएको छ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। विद्यार्थी भाइ बहिनीहरू, भोलि सोमबारको कार्यक्रममा कक्षा 6 देखि 8 सम्मका विद्यार्थीका लागि नाप के हो यसबारे बुझाउन आउँदै हुनुहुन्छ रिड नेपालका प्रशिक्षक ठाकुर खड्का। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धन्यवाद। रेडियो नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तोता शिखर गजरकोटी पनि बिदा माग्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, प्रतिकूलता र नोक्सानले मानिसलाई ज्ञानी र बुद्धिमानी बनाउँछ।